Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, तपाईहरूलाई सारा पार्टी टिभीमा स्वागत छ। आज म तपाईहरूलाई तपाईको फेसबुक अरू कुनै व्यक्तिले चलाएको छ कि छैन त्यसको बारेमा कसरी जानकारी लिने भन्ने बारेमा टिप्स दिन गइरहेको छु। तपाईहरूलाई यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईहरूले यो भिडियो हेरिरहनु भन्दा पहिले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला र हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। ल त साथीहरू, आज सुरु गरौँ। तपाईको फेसबुक अरू कसैले कुनै व्यक्तिले ह्याक गरेर अथवा कुनै अन्य सफ्टवेयरमा, अन्य कम्प्युटरमा, अन्य मोबाइलमा खुलेको छ कि छैन त्यसको बारेमा आज म तपाईहरूलाई छोटो टिप्स दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुकमा क्लिक गरिसकेपछि यो फेसबुक खुल्छ, तपाईहरूले देखिरहनु भएको छ। यसमा मैले फेस डिटेक्ट गरेको छु, त्यही भएर यसले फेस देखायो। तपाईले फेसबुक खोलिसक्नुभयो। तपाईले यहाँ तीनवटा लाइन डट डट देखाएको छ। तपाईले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो पपअप खुल्छ। त्यसपछि तपाईले सरासर स्क्रोल गर्नुहोस्, डाउन गर्नुहोस्, डाउन गर्नुहोस्। तपाईको यहाँ security and setting and privacy छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर गएर तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईको चाहिँ यहाँ सेटिङ प्राइभेसीमा यो टाइम फेसबुकमा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न तपाईहरूको चाहिँ यो कति टाइम स्पेन्ड गर्नुभयो भन्ने बारेमा तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले। अनि त्यसपछि तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईको आफ्नो फेसबुक क्लिक गरेपछि तपाईको चाहिँ यहाँनिर ब्याक गर्नुहोस्। तपाईलाई म फेरि सुरुबाट देखाउँछु। जस्तै तपाईले यहाँनिर जानुभयो, सेटिङ प्राइभेसी सर्टकटमा जानुहोस्। त्यसपछि यहाँनिर गइसकेपछि तपाईले यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि तपाईले यहाँनिर जानुहोस्, तपाईले स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। लगइन क्लिक गरेपछि साथीहरू यहाँनिर तपाईले देख्न सक्नुभएको छ Samsung Galaxy S4 Pokhara Nepal and Samsung Galaxy S4 Pokhara Nepal. यहाँ दुईवटा चाहिँ मोबाइलबाट मेरो चाहिँ यो फेसबुक एकाउन्ट अन भएको यो फेसबुक एप्लिकेसनले देखाएको छ। यदि तपाईहरूको मोबाइलमा पनि यस्तै फेसबुकले चाहिँ लगइन गर्दाखेरि अन्य चाहिँ एड्रेसमा अरू मोबाइलमा पनि लगइन अथवा ब्राउजरमा लगइन भएको देखायो भने तपाईले त्यसलाई चाहिँ यो मेरो होइन, यसलाई लगआउट गर भनेर पनि तपाईले चाहिँ लगआउट गर्न सक्नुहुन्छ। यदि कसैले चाहिँ गरेको थाहा पाउनुभयो भने तत्काल तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले सेक्युरिटीको लागि तपाईले आफ्नो बिजनेसमा एप वेबसाइटमा गएर तपाईले चाहिँ यहाँ गएर तपाईले चाहिँ आफ्नो फेसबुक एप गर्न सक्नुहुन्छ। तपाईले त्यसको लागि तपाईले चाहिँ आफ्नो फेस रिड गर्न पनि सक्नुहुन्छ। त्यसको लागि प्राइभेसी डबल ट्याग पनि गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले चाहिँ पासवर्ड चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि लगइन गर्नको लागि चाहिँ अथोरिटी डबल अथोरिटीमा तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर छ सिलेक्ट एन्ड अथोरिटी, सिलेक्ट मेथडमा तपाईले चाहिँ अथोरिटी एप युज गर्नुहुन्छ कि अथवा तपाईलाई चाहिँ कुनै म्यासेज आओस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ म्यासेजमा क्लिक गर्नुहोस् अथवा अथोरिटी युज अथोरिटी एपमा क्लिक गरेर पनि तपाईले चाहिँ आफ्नो अथोरिटी एपलाई यसलाई चाहिँ क्लिक गरेर यसलाई यो स्क्रोल स्क्यानिङलाई यसलाई चाहिँ राखेर तपाईले चाहिँ स्क्यानिङ गरेर पनि अथोरिटी कीलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ यहाँनिर विभिन्न फेसबुकका प्राइभेसीहरू, सेटिङहरू, फेस रेडिएसन पनि छन्, रिकग्नाइजेसन पनि छन्। तपाईले यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ रिकन्जेनिक्स गर्न पनि सक्नुहुन्छ। यसलाई यास गर्नुहोस्। तपाईले यसरी गर्नुभयो भने फेस डिटेक्ट गरेर पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ। आजको टिप्स यति नै साथीहरू। तपाईलाई पक्कै पनि राम्रो लाग्यो होला। फेसबुक तपाईले पक्कै पनि चलाउनुहुन्छ र फेसबुकका यस्तै सेक्युरिटीलाई हामीले चाहिँ व्यवस्था गर्दाखेरि हाम्रो फेसबुकहरू ह्याक गर्ने र विभिन्न व्यक्तिहरूले चाहिँ अश्लील म्यासेजहरू पठाउने र विभिन्न खाले चाहिँ कुराहरू हुने गर्छन्, हाम्रो फेसबुकको दुरुपयोग हुन सक्छ। त्यसकारणले तपाईहरुले मोस्ट इम्पोर्टेन्ट भनेको फेसबुकको सेक्युरिटी हो। हामी जति नै साथीहरूसँग कुरा गर्नलाई, आफन्तहरूसँग कुरा गर्न, सेयरिङ गर्नको लागि सोसल नेटवर्क प्रयोग गरे पनि फेसबुकमा कहिलेकाहीँ हाम्रा गतिविधिहरू, हाम्रा म्यासेजहरूमाथि अन्यन्त्र दुश्मनहरूले अथवा भनौँ ह्याकरहरूले चाहिँ अनुगमन गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईले सकभर हाम्रो फेसबुकहरूको, हाम्रो सोसल नेटवर्कहरूको पासवर्ड राख्दाखेरि अलि टाइटली राख्नुहोला। आफ्नो मोबाइल नम्बर अथवा बर्थडे अथवा आफ्नो नेम कहिले पनि फेसबुक पासवर्डमा अथवा सोसल नेटवर्क, कुनै पनि सोसल नेटवर्कको पासवर्डमा युज नगर्नुहोला, किनकि यी भनेका सजिलै पत्ता लगाउन सकिने कुरा हुन्। हेलो नेपाल यस्तै 12345 यस्ता यी पासवर्ड भनेका सजिलै पत्ता लगाउने तरिका हुन्। त्यसैले साथीहरू तपाईँहरूलाई म पुनः एकचोटि के भन्न चाहन्छु भने आफ्नो फेसबुकलाई लगइन गर्नुहोस्, त्यसपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँ देखाउँछ वेयर you are login भन्ने चाहिँ यहाँ तल अप्सन छ, तपाईँले यहाँ हेर्नुहोस्। त्यसपछि यहाँ हेरिसकेपछि यहाँ कुन कुन ठाउँबाट, कुन एप मोबाइलबाट चाहिँ तपाईँको फेसबुक लगइन भएको छ त्यहाँ तपाईँलाई देखाउनेछ। र यदि त्यहाँ चाहिँ तपाईँको मोबाइल बाहेक अरूले खोलेको देख्नुभयो अथवा अरू डिभाइसहरू पनि त्यहाँ लगइन भएको देख्नुभयो भने त्यसलाई लगआउट गर्नुहोस् र तत्कालै आफ्नो पासवर्ड पनि चेन्ज गर्नुहोस् र आफ्नो इन्फर्मेसनलाई सधैँ सेफ राख्नुहोस्। र तपाईँले चाहिँ सधैँ के गर्नुहोस् भन्दाखेरि आफ्नो मोबाइललाई, आफ्नो मोबाइलमा अथवा भन्नुपर्दा आफ्नो सोसल नेटवर्कलाई चाहिँ युज टु फ्याक्टर तपाईँले चाहिँ अथेन्टिकेसन चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले यसो गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको फेसबुक अथवा भनौँ ट्विटर अथवा अन्य भनौँ सोसल नेटवर्कहरू लगइन गर्नुभन्दा पहिला डबल दुई पटकसम्म तपाईँले अथोरिटी टु फ्याक्टरमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा म्यासेज आउँछ, त्यो म्यासेज इनपुट गरेपछि मात्र तपाईँको चाहिँ मोबाइल लगइन गर्ने हो। त्यो मोबाइलमा लगइन गरिसकेपछि, म्यासेजलाई इनपुट गरिसकेपछि मात्र तपाईँको फेसबुक भनौँ अथवा ट्विटर भनौँ अथवा अन्य सोसल नेटवर्कहरू मात्र लगइन हुन्छन्। त्यसकारणले साथीहरू तपाईँले सकभर टु फ्याक्टरमा चाहिँ तपाईँहरूले आफ्नो पासवर्ड राख्नुहोस् र सकभर तपाईँले यो चाहिँ कनेक्ट गरिराख्नुहोस्। तपाईँको एड्रेस मिलेको छैन, तपाईँको मोबाइल एड्रेस मिलेको छैन भने तत्कालै पासवर्ड चेन्ज गर्नुहोस् र सकभर फेसबुकको पासवर्ड भनौँ अथवा ट्विटरको पासवर्ड सकभर कसैलाई पनि सेयर नगर्नुहोस्, किनकि तपाईँको सेयर गर्दाखेरि एक दिनको साथी हो, हाई हेलो अथवा आफ्नै रिलेटेड हो अथवा श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर तपाईँले गर्दाखेरि त्यसले भोलि आना नराम्रो नतिजा पनि निकाल्न सक्छ। त्यसकारण तपाईँहरू यसको बारेमा एकदमै सचेत रहनुहोला, म यही भन्न चाहन्छु। र यो टिप्स आजको तपाईँहरूको लागि थियो। तपाईँहरूले सुरुमा के गर्ने भनेर तपाईँलाई मैले जानकारी दिइसकेको छु। फेरि अन्तिम पटक तपाईँलाई भन्छु, तपाईँको यसरी फेसबुक एप खोलिसकेपछि यहाँ तिनवटा घेरा छन्, 1 2 3, यहाँ माउसले देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ कहीँ नजानुहोस्, कतै पनि नभौतारिनुहोस्, सिधै सिधै तपाईँले डाउन गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेटिङ भन्ने देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ कहाँबाट एड्रेसबाट लगइन भएको छ यहाँ देखाउँछ, तपाईँको चाहिँ where you are the login भनेर देखाइरहेको छ। यसमा गएर हेर्नुहोस् र यसमा पनि तपाईँको लगइन एड्रेस ठिक छैन भने तपाईँले तत्कालै पासवर्ड चेन्ज गर्नुहोस्, यो तल्लो अप्सनमा छ। र त्यो पनि भएन तपाईँले चाहिँ सधैँ टु फ्याक्टरको गर्नुहोस् हरेक पटक। र तपाईँले यसो गर्दाखेरि तपाईँको चाहिँ टु फ्याक्टरमा चाहिँ पासवर्ड राख्नुभयो भने तपाईँको मोबाइलमा कोड आउँछ, त्यो मोबाइलमा कोड इनपुट गरेपछि मात्र अरू डिभाइसमा पनि मोबाइल तपाईँको चाहिँ फेसबुक खुल्छ र यसले गर्दाखेरि तपाईँको चाहिँ फेसबुक सेक्युरिटी एकदमै टाइट हुन्छ। यसरी जानुभयो भने तपाईँलाई धेरै नै फाइदा हुन्छ। त्यस्तै गरी तपाईँले फेसबुकलाई, तपाईँले चाहिँ यो एपलाई डार्क मोडमा चलाउन चाहनुहुन्छ भने यहाँ डार्क मोड भन्ने छ। तपाईँको चाहिँ यो तिनवटा स्क्रोलमा डटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले स्क्रोल गर्दै जानुहोस्। गरिसकेपछि सेटिङभन्दा थोरै तल सेटिङको चाहिँ सेकेन्डमा छ तपाईँको त्यहाँ डार्क मोड, यसलाई अन गर्नुभयो भने यो चाहिँ तपाईँको यसरी ब्ल्याक मोडमा आउँछ, यो डार्क मोड भएर आउँछ। यस्तो भयो भने तपाईँहरूको आँखालाई, रेटिनालाई पनि एकदम सहज हुन्छ, आनन्द हुन्छ हेर्दा पनि। तपाईँहरूको आँखालाई जति हेरे पनि रातभरि अँध्यारोमा जति फेसबुक चलाए पनि तपाईँहरूको आँखा दुख्दैन। यो टिप्स मैले अगाडिको एपिसोडमा पनि दिइसकेको छु र आज पनि तपाईँहरूलाई यो टिप्स यसैमा जोडेर दिएको छु, तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ यहाँ तल चाहिँ क्लिन स्पेसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको चाहिँ कति डाटाहरू छ भनेर यहाँ देखाउँछ। यहाँ यसरी डाटाहरू देखाइराखेको छ तपाईँहरूको। जस्तै यहाँ भिडियो क्याचीमा चाहिँ 19.92 MB छ, त्यस्तै चाहिँ फोटो क्याचीमा चाहिँ 27 दशमलव यति MB छ, अनि अदर्समा यति यति छ। तपाईँले यसलाई चाहिँ टिक मार्क लगाएर, अललाई टिक मार्क लगाएर यसरी यसलाई क्लियर पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले क्लियर गरिनँ। त्यस्तै तपाईँले डाटा युज कति गर्नुभएको छ भनेर तपाईँले यहाँ चाहिँ 7 डेजको, 30 डेजको र 90 डेजको यसरी डेटा पनि हेर्न सक्नुहुन्छ। 90 डेजमा कति युज गर्नुभयो, 90 डेजमा 0 MB, 7 डेजमा कति MB भन्न खोजेको मतलब तपाईँले चाहिँ आफ्नो फेसबुकमा जति नै स्ट्याटस भन्दा पनि जति धेरै फोटो, जति धेरै भिडियो हाल्नुभयो त्यही अनुसारको तपाईँको यहाँ चाहिँ रेटिङ बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो पनि क्लियर गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ तपाईँको लागि चाहिँ अब कुनै पनि फेसबुक सम्बन्धी रिपोर्ट गर्नु छ, प्रब्लम आयो भने रिपोर्ट एन्ड प्रब्लममा जानुहोस्। कुनै सल्लाह सुझाव छन् फेसबुकलाई केही आफूलाई चाहिँ हेल्प चाहिन्छ भने हेल्पमा जानुहोस् र अन्य बाँकीको लागि एबाउटमा पनि जान सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ आफ्नो फ्रेन्डहरूको चाहिँ मेमोरीहरू पनि हेर्न सक्नुहुन्छ, पेजहरू कति छन् त्यसलाई पनि हेर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स, सानो टिप्स यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, यति नै राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र हामीलाई फलो गर्न भने नभुल्नुहोला। हाम्रो सहारा पार्टी टिभीलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने यति नै र भोलि पनि हामी यस्तै टिप्स, नयाँ टिप्स लिएर आउनेछौँ। त्यति दिनको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।